जनमत सङ्ग्रहबाट राजसंस्था फिर्ता हुन सक्छ?
कस्तो राज संस्था र कस्तो राजा हो? राज संस्था त मान्छु म, राजा र राज संस्थालाई त अलग हेर्नु। एउटा भनौँ इन्स्टिट्युसन, नेपाललाई अहिले पनि आजको दिनमा जुन राज संस्था इतिहास भइसकेको छ नि, त्यो इतिहास त्यसलाई आलङ्कारिक राज संस्था अहिले पनि नेपालको लागि जरुरी भए म देख्दैछु। त्यसले स्टेबिलिटी दिन्थ्यो, स्टेबिलिटी हामी दिन सक्थ्यौँ। त हामीले गल्ती गऱ्यौँ बेसरीमा राज संस्था नै फ्याँक्यौँ, जब खालि ज्ञानले फ्याँक्नु पर्ने थियो। ज्यादै त ज्ञानले गरेका हुन्, राज आज इन्स्टिट्युसनले गरे होइन नि। आज अहिले हामी यिनीहरूले नेपालले खतम पाऱ्यो भनेर डेमोक्रेसी फ्याँक्नु होइन, हामी होइन नि। इन्स्टिट्युसन फ्याँक्नु हुँदैन, व्यक्ति फ्याँक, पार्टी फ्याँक। त्यो हामीले राजा फ्याँक्नु पर्थ्यो, राज संस्था फ्याँक्यौँ, त्यो हामीले गल्ती गऱ्यौँ। त्यो नि राज संस्था पनि मान्छेको आस्था अहिले पनि छ, तर राजा मात्रै अब त्यसले गिर्जाले बेबी किङ भने, सुशील बाबुले बेबी किङ भन्नु किन त? कारण त्यही थियो कि चाहिँ नि राज संस्था एउटा स्टेबिलाइजिङ फोर्स हुन्थ्यो नेपालको लागि। हामीलाई अहिले पनि राज संस्था एज अ इन्स्टिट्युसन जरुरी छ नेपालको लागि, तर राजा त्यहाँ चाहिँ अर्कै कुरा हो।
त्यो हुटी टाउले आकाशतिर खुट्टा फर्काउँछ नि, अनि उसलाई के लाग्छ अरे भने इलुजन, मैले नै आकाश थामेको छु जस्तो होइन।
आकाश मै बताउँछु।
केपी ओली, प्रचण्ड, माधव नेपालहरूलाई त्यस्तै खालको त्यो इलुजन चाहिँ सधैँ भइरहेछ है।
यस, ओलीलाई पक्कै छ, प्रचण्डलाई पनि पक्कै छ। तीन टाउके राक्षसहरू जबसम्म हाबी भएर बस्छ नेपालमा, नेपालको उन्नति पनि छैन, प्रगति पनि छैन, भ्रष्टाचारले हाम्रो दण्डहीनताले हाम्रो खान्छ भनेर मैले भनेको छु, बार बार भनेको छु।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
Thanks sir.
Durga दाईले आन्दोलन गरेर यो व्यवस्था फाल्लान् भनेको दुर्गा दाईले पनि हिम्मत गरेनन् है।
दुर्गा दाईको त आन्दोलन हुनै नसक्ने, त्यो मैले पहिले त तपाईँले पनि भने सायद दुर्गाले चाहिँ नि आन्दोलन गर्नै सक्दैन, उनको चाहिँ त्यो गर्ने पहिले उनले त्यो जानेकै छैन आन्दोलन गर्ने। नम्बर 2, कहिले आन्दोलन हाँके पनि छैनन्। नम्बर 3, उनी पोलिटिसियन पनि होइन। हेर्नुहोस्, गर्दाखेरि उनले फेरि तत्कालै यत्रो विध्वंस भएको छ, अर्को आन्दोलन तत्काल जनताले सहन्छ, सहँदैन नि। त्यसले उनी अहिले उनको अहिले त्यो गर्ने क्षमतै छैन, गर्ने सक्दा पनि सक्दैन थिए। जो सरकार किन तर्स्याउँछ म थाहा छैन, तर म सुन्छु अहिले चट्ट चाहिँ नि गृहमन्त्रीसँग भेटपछि त उनी पनि ट्विक्क पनि बोल्न छोडेर म सुन्छु, मैले अब राजाबाजीमा पनि छोडेर उनले आफ्नो
रिफरेन्डममा जाने रे अब राजसंस्थाको लागि चाहिँ तपाईँको जनमत सङ्ग्रह गर्ने भन्ने उहाँको एजेन्डा छ होइन।
अब उनको त्यो आन्दोलन सबै खत्तम भएछ।
जनमत सङ्ग्रहबाट राजसंस्था फिर्ता हुन सक्छ?
त्यही क्वेसन फेरि आउँछ, राज संस्था, राज संस्था कस्तो राज संस्था र कस्तो राजा हो? राज संस्था त मान्छु म, तर राज संस्था भनेपछि त्यो त्यहाँ एउटा प्रिन्सिपल हो, त्यो व्यक्ति चाहियो। अब त्यो व्यक्ति यानि कस्तो व्यक्ति? पञ्चायतकालको व्यक्ति, 46 सालको व्यक्ति, बैसठीको व्यक्ति, कस्तो व्यक्ति ल्याउने हो मलाई थाहा छैन, त्यो क्लियर नै भएको छैन।
तर राजसंस्थाको मुद्दालाई चाहिँ जेनजीले इन्डोर्स गरेनन् है।
भनेपछि जेनजीले त्यो पुस्ताले राज संस्थाको त्यो चाहिँ उनलाई ज्ञान पनि छैन। उनी आउँदाखेरि त राज संस्था फ्याँकेको 20 वर्ष भइसकेको थियो, त्यसैले उनलाई त्यो ज्ञान पनि छैन।
हो त।
उनलाई चाहिँ नि के थाहा कि चाहिँ नि राज
भनेपछि राजसंस्था इतिहास भइसक्यो भन्ने कुरा बुझ्न चाहिँ केही राजावादीहरूले अलिक बाँकी रहेछ है।
नो, दुईवटा अलग पार्नुहोस्, राजा र राज संस्थालाई त अलग हेर्नु। एउटा भनौँ इन्स्टिट्युसन, नेपाललाई अहिले पनि आजको दिनमा जुन राज संस्था इतिहास भइसकेको छ नि, त्यो इतिहास त्यसलाई आलङ्कारिक राज संस्था अहिले पनि नेपालको लागि जरुरी भए म देख्दैछु। त्यसले स्टेबिलिटी दिन्थ्यो, स्टेबिलिटी हामी दिन सक्थ्यौँ। त हामीले गल्ती गऱ्यौँ बेसरीमा राज संस्था नै फ्याँक्यौँ, जब खालि ज्ञानले फ्याँक्नु पर्ने थियो। ज्यादै त ज्ञानले गरेका हुन्, राज आज इन्स्टिट्युसनले गरे होइन नि। त्यस्तो जस्तो हाम्रो डेमोक्रेसीले आज अहिले हामी यिनीहरूले नेपालले खतम पाऱ्यो भनेर डेमोक्रेसी फ्याँक्नु होइन, हामी होइन नि। इन्स्टिट्युसन फ्याँक्नु हुँदैन, व्यक्ति फ्याँक, पार्टी फ्याँक। त्यो हामीले राजा फ्याँक्नु पर्थ्यो, राज संस्था फ्याँक्यौँ, त्यो हामीले गल्ती गऱ्यौँ। त्यो नि राज संस्था पनि मान्छेको आस्था अहिले पनि छ, तर राजा मात्रै अब त्यसले गिर्जाले बेबी किङ भने, सुशील बाबुले बेबी किङ भन्नु किन त? कारण त्यही थियो कि चाहिँ नि राज संस्था एउटा स्टेबिलाइजिङ फोर्स हुन्थ्यो नेपालको लागि। अहिले हेर्नुहोस्, अहिले दलीय राष्ट्रपति भएर के भइदियो? उता कटवाल काण्ड भयो दलीय, उता पनि हाम्रो विद्या भण्डारी त कम्प्लिट एमालेको पक्रेर बसेकी थिइन्, पछि एमाले फर्किन्, त्यो अर्को दलीय। अब अहिले राष्ट्रपति अहिले पनि दलीय व्यवहार गरिरहेछन्। हामीलाई निर्दलीय चाहियो र निर्दलीय राज संस्था बाहेक अर्को हुनै सक्दैन। त्यसैले हामीलाई अहिले पनि राज संस्था एज अ इन्स्टिट्युसन जरुरी छ नेपालको लागि, तर राजा त्यहाँ चाहिँ अर्कै कुरा हो।
हर्क, रवि र बालेन अथवा कुलमान एकै ठाउँमा आयो भने चाहिँ त्यो भयो भने काङ्ग्रेस एमाले निकै भारी पर्थ्यो है।
यस्तो नि, अब तपाईँ जुन एकै ठाउँ आउनु भयो त्यो अलिकति क्ल्यारिफाई गर्नुपर्छ, किनभने यहाँ अहिले मान्छे के छ भने यिनीहरू सबै एकै पार्टी हुनुपर्छ भन्छ, त्यो उनीहरू खतम हुन्छ।
त्यो त हुनै हुँदैन, एक पार्टी त बन्नै हुँदैन।
कोलिसन गर्न नि त सक्छ नि त, कोलिसन गर्न पनि त सक्छ नि त, प्रिपोल अलायन्स गर्न सक्छ।
त्यही भने नि, त्यही त आफ्नो पोलिसी र प्रोग्राम लिएर एक अगाडि बढ्नु। जस्तो कङ्ग्रेस र माओवादीले पनि गरे हो नि त, कङ्ग्रेस माओवादी पार्टी एक भए होइन नि, तर इलेक्सनमा जाँदाखेरि अघिल्लो इलेक्सनमा त्यो गएका थिए नि त, मिलेर गएको थिए, तर प्रोग्राम त एक थिएन। यिनले चाहिँ तर भने जुन तिन चारजना भन्नुभयो नि, यिनले प्रोग्राम आफ्नो एउटा कमन प्रोग्राम बनाएर क्यान्डिडेटहरू आफ्नो राम्रो डिस्ट्रिब्युट गरेर अगाडि जान्छ भनेदेखि यिनीहरू डेफिनेटली चाहिँ नि टक्कर दिन सक्छन्। त अहिले आखिरमा यो अहिलेको इलेक्सनमा चाहिँ जितेर आउँछ नि, इन टोटल इन बल्कमा चाहिँ जित्न त मेन स्ट्रिम नै हो, मेन स्ट्रिम नै हो उनीहरूले।
काङ्ग्रेस एमाले नै हो ठुलो पार्टी, यही दुईवटा पार्टी बन्छ
काङ्ग्रेस उनीहरूको धेरै पुरानो पार्टी
होइन। ओलीकै अनुहार देखाएर चुनावमा जान्छन् र देउवाकै अनुहारमा देखाएर चुनावमा जान्छन् काङ्ग्रेस र एमाले भने उनीहरूले जित्छन्।
होइन, त्यो होइन। कङ्ग्रेसको महाधिवेशन अब अगाडि सारिसक्यो, सारेको हुनाले इलेक्सनमा जाँदाखेरि अब नयाँ अनुहार नै जानेवाला चाहिँ छ। मलाई लाग्छ कि महाधिवेशनमा देउवा उठ्ला जस्तो मलाई लाग्दैन, उठ्यो भनेदेखि भन्न सकिँदैन। तर यसै जसै खुसुक्कै देउवाले मान्यो अहिले अधिवेशनको बारेमा अगाडि सार्नेमा कतै उसलाई चाहिँ नि पुरा भरोसा छ कि चाहिँ होइन, मेरै समूह झन् बलियो छ, हामीले जित्छ भन्ने परेको छ कि, अथवा उसले चाहिँ होइन अब पुग्यो मलाई, साँच्चै नै मलाई पुग्यो, गोदाइ पनि खाइसकेँ, पुग्न पनि पुग्यो, अब म चाहिँ गरिदिएँ भनेपछि त्यो त्यहाँ त्यो हो भने नयाँ अनुहार आउँछ कङ्ग्रेसको, र नयाँ अनुहार लिएर कङ्ग्रेस चाहिँ नि इलेक्सनमा जान्छ, र नयाँ अनुहार लिएर कङ्ग्रेस जान पनि पर्छ, नत्र भनेदेखि कङ्ग्रेसको अस्तित्व पनि खतम हुन्छ। कङ्ग्रेस अरू उपाय छैन, अनिवार्य नयाँ अनुहार लिएर उसले जानै पर्छ इलेक्सनमा, नत्र भने कङ्ग्रेस सिद्धान्तविहीनको कङ्ग्रेस चाहिँ जाँदाखेरि उसको चाहिँ त्यति सफलता हुँदैन। तर त्यही पनि because पुरानो पार्टी देशव्यापी उसको पकड छ, उसको चाहिँ नि डेफिनेटली चाहिँ नि सिट चाहिँ नि बढी नै आउँछ।
गगनले हाँक्न सक्ला नि त काङ्ग्रेस, गगनले।
गगनले भने मैले को आउँछ युवा भन्न सक्दिनँ म, तर शेखरको नेचुरल सबभन्दा ठुलो चान्स त शेखरकै हुन्छ, सबभन्दा ठुलो चान्स त कसो छ भने शेखरकै हुन्छ। त्यो शेखरको चाहिँ गगन क्यारिजमेटिक बोल्न सक्ने मात्रै हो, तर त्यो पक्कड जुन छ बेसमा चाहिँ त्यो शेखरकै हुन्छ। त्यसले अब महाधिवेशन भएर चाहिँ हुनु त भइसक्यो, भएर चाहिँ नि चेयरम्यानको उसमा गयो भनेदेखि या यिनीहरूले कम्प्रोमाइज गरौँ, गगन विश्व यिनीहरू चाहिँ यो ग्रुपले चाहिँ कम्प्रोमाइज गरेर हाम्रो कमन क्यान्डिडेट यो हो भनेर अगाडि बढ्यो भनेदेखि त्यो राम्रो हुन्छ। होइन सबै एकामा लड्न थाल्यो भनेदेखि त फेरि को आउँछ भन्दाखेरि संस्थापक पक्ष नै आउँछ अनिखेरि, अनि पूर्णमान खड्कै आउँछ हेर्नु होला।
रिलेटिभली मलाई देउवा अलिकति ठिकै लाग्यो क्या, बिचरा उहाँमाथि त्यो जुन साङ्घातिक हमला भयो होइन, त्यतिको मान्छेलाई एउटा सुदूर पश्चिमको मान्छे होइन आएर देशमा पाँच पाँच पटक प्रधानमन्त्री हुँदाखेरि उनले सुदूरपश्चिमका मान्छेको लागि नराम्रो नि गरेका थिएनन्, देशको मान्छेको लागि नराम्रो नि गरेका थिएनन्, तर बढी प्रोभोकेटिभ भयो के भयो, उहाँमाथि बडो साङ्घातिक हमला भयो, त्यो ठिक भएन।
हो
तर उनले काङ्ग्रेसको नेतृत्व म रहिरहन चाहन्न, म छोड्छु भनेर उहाँले एकदम स्वाभाविक ढङ्गले छोड्ने मनाशय बनाउनु भएको छ, त्यो पनि तपाईँको रेगुलर महाधिवेशन मार्फत होइन, नियमित महाधिवेशन मार्फत। तर तपाईँले देख्नु भएको छ एमालेमा जोगाउन देशको अस्तित्व रे फेरि केपी ओलीको नेतृत्व होइन, अनि प्रचण्ड अझै पनि हामीलाई म प्रधानमन्त्री बन्न त चाहन्न, तर देशले माग्यो भने चाहिँ म फेरि एकपल्ट प्रधानमन्त्री बन्छु रे होइन।
त्यही भनिसकेँ। ओ या यी लोभी छन्, यी लोभी
माधव नेपालको तपाईँले देखिरहनु भएको छ, बाबुराम भट्टराई अझ हामी नै हुनुपर्छ भन्ने जस्तो देख्छु क्या। त्यो हुटिटाउले आकाशतिर खुट्टा फर्काउँछ नि, अनि उसलाई के लाग्छ अरे भने इलुजन, मैले नै आकाश थामेको छु जस्तो होइन।
आकाश मै बचाउँछु।
केपी ओली, प्रचण्ड, माधव नेपालहरूलाई त्यस्तै खालको त्यो इलुजन चाहिँ सधैँभरि रहिरहेछ है।
यस ओलीलाई पक्कै छ, प्रचण्डलाई पनि पक्कै छ। यिनीलाई के छ भने मिलिजुली सरकार बन्छ।
केपी ओली नभए एमाले रहँदैन,
केपी ओली नभए एमाले बलियो हुन्छ। कि अहिले केपी ओलीको चाहिँ इमेज गर्दाखेरि एमाले बिग्रेको छ, अहिले एकदम बिग्रियो, जनताको नजरमा बिग्रेको छ। उनले आफूलाई लाग्दैन ओ हामी एकदम बलियो छौँ, हाम्रो यस्तो नेता केहीमा पनि डराउँदैन भन्ने पर्या होला। त जनताको नजरमा त केपी ओलीकै कारण अहिले एमाले त एकदम पत्रु अवस्थामा छ।
केपी ओली नभए पनि देश त रहन्छ नि, के रहँदैन सर?
कोही नभएर के देशमा वीरेन्द्रको त्यत्रो हत्या भयो, त्यत्रो हत्या भयो, अकल्पनीय हत्या भएको छ, तब के त देश त रह्यो नि, देश त रहन्छ
देश त रहन्छ त, प्रचण्ड नहुँदैमा देश नरहने भन्ने हुन्छ त?
होइन। यिनीहरू भएर पो देश खत्तम हुन्छ। के कुरा गरे मैले त भने तीन टाउके मन्स्टर थिए, तीन टाउके राक्षसहरू जबसम्म हाबी भएर बस्छ नेपालमा, नेपालको उन्नति पनि छैन, प्रगति पनि छैन, भ्रष्टाचारले हाम्रो र दण्डहीनताले हाम्रो खान्छ भनेर मैले भनेको छु, बार बार भनेको छु। त्यो तीन टाउकेमा अब देउवाले हेर्नुहोस्, तपाईँले भन्नुभयो देउवाले राम्रो देखाए माने लुक्स सिन्सियर, त म I'm not convinced, किनभने देउवाले यसै चट्ट छोडासम्म लाग्दैन। उसले दियो जे दिएको छ भित्री तौरमा उसले चाहिँ यो पनि हुनसक्छ नि हो। एकातिर भनेको सिन्सियरली अब म चाहिँ त्याग्छु भने त्यो होला, त्यो होला, त्यो राम्रै हो त्यो, तर होइन अर्को चाहिँ नि त्यागै त गर्छु, तर चाहिँ मलाई पनि फेरि पार्टीले फेरि महाधिवेशनमा मलाई नै चुन्यो भने म के गरौँ भने जस्तो कुरा हुनसक्छ कि भन्ने मलाई त्यो पनि शङ्का छ।
तर अहिलेसम्म त्यस्तो कुरा गरेको छैन नि त उनले, अहिलेसम्म त्यो देखाएकै छैन नि त।
कुरा त किन गर्छ त, कुरा त किन गर्छ त, कुरा गर्छ नि त। अब ओलीले आएर चाहिँ नि पुरा चाहिँ नि देउवासँग मिलेर सही भइसक्यो हो। देउवाले कतै प्रचण्ड भनेको थियो कि हाम्रो सरकार मेरो कारण सरकार ढल्दैछ भनेको थियो कतै भन्दैन नि त्यो कुराहरू। त्यो त आफ्नो भित्री कुरा पो त। ओलीसँग मिलिसक्यो देउवा, प्रचण्ड ढलिसक्यो, प्रचण्ड बिचरालाई थाहा नै छैन। र ओली देउवाले चाहिँ प्रचण्डले के भनेको पनि छैन, जब कि they are one, एउटा सरकार दुइटाले चलाएका छन्, त्यस्तो पो हुन्छ पोलिटिक्समा त। त्यसले मलाई विश्वास छैन, मलाई देउवाले साँच्चीकै छोड्यो भन्ने विश्वास छैन, छोडे राम्रो, त्यति म भन्न सक्छु।
भनेपछि देउवाले छोड्छन् भन्ने विश्वास छैन तपाईँलाई?
मलाई विश्वास चाहिँ छैन।
कतै आर्जुलाई चाहिँ अब अगाडि बढाउने अथवा
मलाई शङ्का चाहिँ के छ भने देउवालाई भित्री तौरमा चाहिँ नि अल्टिमेटली चाहिँ मेरै पक्ष नै बलियो छ, हामीले नै इलेक्सन जित्छौँ भने त्यो छ। र आखिरमा तिनको ग्रुप जिताएपछि देउवाजी तपाईँ नै नभए हुँदैन भनेर भनिदिन्छन्, सिद्धिहाल्यो कुरा। मलाई त्यो लाग्छ। अब त्यो नभएर चाहिँ नि साँच्चीकै देउवा स्ट्यान्ड गरेनन्, देउवा आएन भनेदेखि that be very good for the Congress. तर फेरि उनकै पक्षको संस्थापक पक्ष आउनु चाहिँ हुँदैन। मुख्य कुरा त्यो यो यङ्गर ग्रुप आउनै पर्छ, इतरका पक्ष आउनै पर्छ, मुख्य कुरा त्यो आउनै पर्छ।
त्यो प्रधानमन्त्री भइरहन चाहने कारण चाहिँ के हो सर?
हो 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 हो, के कुरा गरे कसलाई प्रधानमन्त्री
मतलब पैसा हो कि के हो, अरू कुरा के हो?
पावर नि बाबा, पावर छ, पैसा छ, एभ्रिथिङ के छैन बाबा।
पावर किन चाहिन्छ?
प्रधानमन्त्री भएपछि त यो सर्वे सर्वा नि, अहिलेको सिस्टममा त सर्वे सर्वा हो प्रधान
एकपटक प्रधानमन्त्री हुनु र 10 पटक प्रधानमन्त्री हुनेको नाम के फरक फरक रहन्छ र इतिहासमा नाम त एउटै तरिकाले लेखिन्छ नि होइन, पूर्व प्रधानमन्त्रीकै हिसाबले।
हो। तर याद गर्नु होला, मोदीको कुरा गरौँ, 12 वर्ष कति वर्ष गुजरातको चिफ मिनिस्टर, त्यसपछि आएर अहिले 3 टर्म प्रधानमन्त्री। उनले आएर के कत्रो काम गरे इन्डियाको लागि, कत्रो कत्रो काम गरे। हेर्नुहोस् अहिले बाप रे बाप, उनको इन्डियाको तपाईँ जानु मात्रै पर्छ इन्डियामा कस्तो प्रगति भएको छ के भन्नु। इन्डिया त बिकमिङ अ सुपर पावर हुन लागिसक्यो।
रोड्समा त धेरै प्रगति गरेको छ, इन्फ्रास्ट्रक्चरमा।
कहाँ कहाँ होइन, कहाँ रोज आर्मी हेर्नुहोस्, नेभी हेर्नुहोस्, सबै त उहाँ बनिसक्यो इन्डियामा। Everything is made in India अहिले है। मोदीले त गजब, त्यसले प्रधानमन्त्री कोही कोही चाहिँ के छ भने म देश बनाउँछु भनेर मैले प्रधानमन्त्री हुनु राम्रो भने त्यागी छन्। मोदीले आफ्नो चाहिँ कहीँ पनि सम्पत्ति देखिँदैन, उनको छोरा भाइ कसो फर्स्ट आएको कहीँ देखेको छैन हामीले। उनले म सुन्छु राति 12-1 बजीसम्म काम गर्छन् रे, बिहान 5 बजी काम सुरु गरिसक्छन् रे। भनेपछि म मुलुकलाई के गर्छु भनेर आएका छन्, त्यो आउने एउटा किसिमको प्रधानमन्त्री हो। त अर्को चाहिँ नि म प्रधानमन्त्री भएर मोज गर्छु, मलाई मजा गर्छु, पावर खान्छु, पैसा खान्छु, पद भर्छु, त्यही नै हो। त हाम्रो नेपालको प्रधानमन्त्री प्रायः गरेर हालका प्रधानमन्त्रीहरूको त्यही चाहिँ रवैया छ, हालका चाहिँ, पहिलेको त भन्दिनँ।
के हुन्छ त? मतलब आफ्ना दिनेलाई पनि दिइसकेका छन् होइन, आफूले कमाउने पनि त्यति नै होला, त्यो कमाएर पनि सबै सरकारलाई दिइसके भन्छन् होइन।
तपाईँलाई के पुग्छ होइन?
के गर्नको लागि प्रधानमन्त्री बनिरहन्छ, जबकि त्यतिचोटि प्रधानमन्त्री बनेर पनि देशको लागि तपाईँले ठोस केही दिन सक्नु नै भएको छैन भने, तपाईँमाथि जनताले आशै गरेको छैन भने जबरजस्ती किन बसिरहनुहुन्छ त्यो कुर्सीमा? के
तपाईँले यो लत लागेको कुरा थाहा छैन?
नसा
रक्सीमा लत लाग्छ, गाँजामा लत लाग्छ, यो पावरमा लत लाग्छ। पावर चाहिँ छोड्नै सक् हो।
कुर्सीको पनि लत लाग्छ?
यस, पावरमा त पावर जस्तो चाहिँ नि पावर जस्तो लत लाग्ने कुरा के छ? त्यो आज बाबुराम भट्टराईको देख्नु भएन, ऊ पनि प्रधानमन्त्रीको पछाडि छ। माधव नेपाल हेर्नुहोस्, भने इन्डिया भूतपूर्व नेता भइसकेका छन्, त्यही हेर्नु लत हो त्यो पावर। हेर्नुहोस्, यो म्यान इटिङ टाइगरले, टाइगर जब म्यान इटिङ हुन्छ नि, उसले अरू कुनै नरभक्षी, उसले अरू कुनै पनि उसले त्यो मान्छे त उसले चाहिन्छ चाहिन्छ, that's all.
नरवंशी
यो पावर प्रधानमन्त्रीको पद, त्यो पनि यति पावरफुल प्रधानमन्त्री पद त कसले छोड्न चाहन्छ? के कुरा गरे आज होइन, मलाई लोभ नहोला, तपाईँ लोभ नहोला, तर पोलिटिक्समा गएको मात्र त प्रधानमन्त्री हुने हो नि, र भएपछि टिकिरहने। देउवा 5 चोटि भयो
होइन, एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक भइसके पछाडि मैले देशको लागि दिनु त दिइसकेँ होइन, अब अरूले बरु ट्राई गर, ती अरूले त्यो अवसर लिऊ भन्ने किन नआउने कि चेतना?
हो। त्यो आउनुको लागि अलिकति चाहिँ नि तपाईँको स्पिरिचुअल सोच हुनुपर्छ। त्यो आउनुको लागि तपाईँमा चाहिँ त्यो एउटा नैतिकता हुनुपर्छ। आउनुको लागि तपाईँले हो अब वन प्रस्थानको मेरो टाइम आयो, जुन हाम्रो वर्ण थियो नि वर्णाश्रम, गुरुकुल, ऊ गृहस्थ, यहाँ त्यहाँ भन्छ नि, तर वन प्रस्थान मेरो पहिले के थियो, 60 वर्षमा वन प्रस्थान गर्थे नि त, 60 वर्षमै। अहिले त 80 वर्षमा मान्छे म यहाँसम्म काम गरेँ, अब मै पनि 80 वर्ष पुगिसकेको छु, म पनि तपाईँको कुरा गरिरहेको छु भनेदेखि सो वन प्रस्थानको चाहिँ नि 60 वर्ष उमेर थियो पहिले, पछि अब त्यो बढाए पनि हुन्छ।
तपाईँ त अझै एक्टिभ हुनुहुन्छ नि होइन?
तर यिनले त्यो बुझ्दैनन्, nobody wants to go. वन भन्नाले कि वनै छैन भनेर त्यो भिन्नै कुरा हो, तर वन प्रस्थान त कोही पनि गर्दैन आजकल। उनीहरू अहिलेको प्रधानमन्त्री कस्तो छ भनेदेखि युवराजजी, चितामा गएर पनि प्रधानमन्त्रीको कुर्सी नै पनि चितामै लिएर पनि टाँसिएर बसेको प्रधानमन्त्री छ आजकल।
यो एउटा कुरा नि सर, मलाई क्या क्लियर हार्टले के बनाइदिनु बताइदिनुहोस् भने नि होइन, जस्तो हामी परिवर्तनको आशावादी थियौँ होइन, यहाँ आन्दोलन हुनुपर्छ भन्ने पनि हामी फेभरमै थियौँ, आन्दोलन भयो पनि, अझ आन्दोलनमा त तपाईँ उपस्थिति जनाउन पनि जानुभएको थियो, यद्यपि त्यो युवाहरूको आन्दोलन थियो होइन, तपाईँले मिडियाबाट बोल्नुभयो, उपस्थिति जनाउनु भयो, आउनुभयो होइन। यत्रो आन्दोलन भयो, परिवर्तन भयो, जेनजीको सरकार भन्यो बन्यो, अब सुशासन होइन, भ्रष्टाचारको अन्त्य आदि इत्यादि होला भनेको, तर यो सरकार पनि त्यस्तै, अब इलेक्सन हुन्छ, इलेक्सनबाट आउने सरकार पनि त्यस्तै। म त केही पनि परिवर्तनको आशै राख्न सक्दिनँ क्या।
That's the point. मलाई सोध्नुहुन्छ भनेदेखि जेनजीको यसबाट चाहिँ के उपलब्धि भयो भनेदेखि मैले के देखेँ, पुरानै संसदलाई पुरानै चुनावको आधारमा पुरानै दलहरू कुनै दलका नेताले निषेधित गरेका छैन। फास्ट ट्र्याकबाट गएर यो मान्छे भ्रष्टाचारी हो, यसले अब पोलिटिक्स गर्न पाइँदैन भने त्यो ठोकुवा गर्न सकिन्थ्यो, त्यो पनि गर्न पाइएन।
खै त त्यो गरेको
They are all coming. होइन, कसरी गर्ने त? अन्तरिम संविधान बन्नु पर्थ्यो नि त।
शेख हसिनालाई त हाले त, अनि उसमा त्यहाँ त अन्तरिम संविधान बनाएको छैन, शेख हसिनालाई मृत्युदण्डको सजाय त सुनायो।
अन्तरिम संविधान हेर्नु युवराजजी, म धेरै आन्दोलनमा परिसकेको छु। म 36 सालमा म थिएँ, 46मा म छु, 62मा पनि म छु।
अनि यी करप्ट भयो भनेर सुशीला कार्कीले बोल्या होइन त सर, यी करप्ट भयो भनेर बोल्या त हो नि त।
हो त नि,
अनि त्यो करप्सनको तिमी प्रमाण दिएर अहिले जेल हाल्नुपर्ने होइन त भने क्या।
उनले अहिले गर्न पर्थ्यो चाहिँ नि फास्ट ट्र्याकबाट यहाँ खतम पार्नु पर्थ्यो। कसरी गर्छन्? उनले पुरानो संविधानमा टेकेर चाहिँ नि शपथ खाइदिने त। उनले भन्नुपर्थ्यो यो संविधानमा टेक्दिनँ, जेनजीको रेभोल्युसन माथि म शपथ खान्छु र भगवान् सम्झेर शपथ खान्छु भनेर गर्न पर्थ्यो। त उनले त्यो पाउने पद किन छोड्ने भन्नुहोस् त मलाई? उनले त हेर्नुहोस्, त्यो पोइन्ट अफ टाइममा सुशीला कार्कीको अनिवार्य भइसकेको थियो। जेनजीले पनि उनलाई माग्या, आर्मी पनि उनलाई नै भनेको, राष्ट्रपति उनलाई भनेको। उनले भन्नु पर्थ्यो यतिसम्म म अन्तरिम संविधान नबन्ने हो भने र यही संविधानमा शपथ खाने हो भनेदेखि म गर्न सक्दिनँ, अर्को मान्छे खोज्नुहोस् भन्न सामर्थ्य उनको हुनुपर्थ्यो। त्यो बेलामा बुझ्न पर्थ्यो कि यही संविधान टेकेपछि मैले के पनि गर्न सक्दिनँ। उसले भने ठिकै हो, तर अनफर्चुनेटली के पनि नभनेको खुसुको प्रधानमन्त्री पद खाइन्। अनिखेरि भन्छन् चाहिँ नि म पद पाइसकेपछि भन्छन् म त केही पनि गरेन, चुनावी सरकार भन्छन्। त्यो जति ठुलो धोका के हुन्छ भन्नुहोस् त मलाई?
त्यही त होइन, अलिकति अलिकति त दलहरूलाई सबक हुन्थ्यो नि त, उहाँले सुशासन यसरी दिनुपर्छ होइन, भ्रष्टाचार नियन्त्रण यसरी गर्नुपर्छ भनेर देखाइदिएको भए, दुई चारजनालाई जेल हालेको भए,
भयङ्कर धोका हुन्थ्यो त, हो त नि, गजब हुन्थ्यो नि। र फेरि युवराजजी मलाई के दुःख लाग्छ भने त्यस्तो कानुन जानेको, ल कानुन जानेर सुप्रिम कोर्ट चिफ जस्टिस भएको व्यक्तिले बुझ्न पर्दैन कि यही संविधानमा शपथ खाएपछि म त खत्तम भइहालेँ नि, त्यो बुझ्नु पर्छ पर्दैन? त्यो अब किन I don't know, त्यो यो भने पद अब कहिले पनि नपाउने पद पाएको छ, उसले पाइदिने, सिधो कुरा। उनले भने के छ भने मलाई सबैले चाहिँ माने रोइ कराई गरेको मलाई भने अरे, त्यो त्यस्तै पावर थियो भने त अडान पनि दिनु पर्थ्यो नि त। अडान दिनु होइन, म यसै चाहिँ म प्रधानमन्त्री भन्दिनँ, मलाई यो चाहिँ मेरो डिमान्ड छ भने भइहाल्थ्यो नि।
होइन, हातखुट्टा बाँधेर कुर्सीमा बसेपछि त के काम भयो त? अनि
काम गएको छ होइन, पद त पाइयो नि। तपाईँ भन्नु
होइन, पद पाए पनि अहिले पनि उनलाई त रोक्नु त केहीले रोक्दैन नि, भ्रष्टाचारलाई कारवाही गर्न त यो संविधानले रोक्दैन क्या सर।
रोक्दैन, तर तपाईँले खालि के गर्न सक्नुहुन्छ भने मुद्दा चलाउन सक्नुहुन्छ, that's all.
अनि मुद्दा चलाएको छ त अहिलेसम्म।
होइन, मुद्दा चलाउँछ त्यो मुद्दा उसले चलाउनु होइन नि, मुद्दा चलाउनु अख्तियारले चलाउनु होला या कसले चलाउनु होला, त्यो उनीहरूले आफ्नो काम त गरिरहेका छन्। तर फास्ट ट्र्याक भनेपछि त त्यो कोर्टले चाहिँ नि कम्प्लिट चाहिँ नि त्यहीँबाट हुन्थ्यो, अख्तियारले पनि ती आउँथ्यो, सिआइबी पनि ती आउँथ्यो, के फाइनेन्सको अनुसन्धान गर्ने पनि ती आउँथे। त्यहाँबाट चाहिँ फास्ट ट्र्याकबाट चाहिँ नि फैसला हुँदै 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 जान्थ्यो, त्यो गर्न पर्थ्यो। अब त्यो नगरे चाहिँ नि यही समय टेकेर बसेपछि त अनि के त हात खुट्टा बाँधिहाल्यो नि।
यो नेपाली जनतालाई एउटा आशामा हामीलाई क्या होइन, निराशा र आशाको बिचमा चाहिँ एउटा एउटा होप देखाउने अनि बाँचिराख्ने बाटो मात्रै दिँदैछ कि।
खत्तम, खत्तम हो, खत्तम हो। हेर्नुहोस्, हरेक चाहिँ नि आन्दोलनमादेखि मैले भन्ने यसपालि जेनजीको चाहिँ जुन आन्दोलन छ यो अल्टिमेट फाइनल आन्दोलन हो नेपालको लागि। अब अगाडि जानु पर्दैन, किनभने उनको डिमान्ड 5-6 डिमान्ड छ, पर्फेक्ट छ, यसलाई चाहिँ नि टुङ्गोमा पुग्छ भनेर आखिरमा त राति शपथ खाने पोइन्टदेखि खत्म पारिहाले।
बाउले आएर कुट्ने अनि आमाले आएर फकाउने होइन, अनि आमाले कुट्या बेला बाउले आएर फकाउने मात्रै रहेछ होइन हामीले।
बस कम्प्रोमाइज। पहिले कसले कसो कम्प्रोमाइज गरेको, यसपालि चाहिँ कम्प्रोमाइज भयो। जेनजीको एक सानो समूह राष्ट्रपति र प्रधानमन्त्रीको कम्प्रोमाइजमै भयो र हामीले सुनेको चाहिँ नि दलहरूसँग को परामर्श र सहमति भएको छ। अब के भन्ने, तर
होइन, दुईवटा मेजर पार्टिज मिलेर तपाईँको डेमोक्रेसीमा जसरी सर्वसत्तावाद लादिरहेका थिए नि, त्यसले जुन किसिमको आन्दोलन यहाँ हामीले देख्यौँ नि सर होइन, दलहरूको घमण्ड, दम्ब, अहङ्कार चाहिँ सकियो कि सकेन?
स्थिति सकेको छैन। एमालेको दम्ब देखिहाल्नु भएको छ। एमालेको त ओलीको दम्ब त एमाले तलसम्म सिप गरेर गइसक्यो। यो के घरमा माथि चुहिएपछि तल पानी तलसम्म जान्छ नि। ओलीको दम्बले गर्दाखेरि अहिले पुरा एमाले चाहिँ नि दम्बमा हामीले पनि उनले सबैमा दम्ब आएको हामीले भन्टार्न पर्यो। सो ओलीको दम्ब यतिसम्म हुँदाखेरि पनि त्यत्रो हत्या भयो, त्यत्रो विध्वंस भयो, उसैको अन्डरमा भएको हो कि ऊ चिफ एक्जिक्युटिभ उही नै थियो। उसले एक शब्द पनि कहीँ पनि न त दुःख प्रकट गर्यो, क्षमा याचना कुरै छोड्नुहोस्। सो देयरफोर दम्ब त त्यो होइन। कङ्ग्रेसमा हो दम्ब धेरै, दम्ब कङ्ग्रेसमा पहिले पनि दम्ब चाहिँ थिएन, कङ्ग्रेसमा दम्ब चाहिँ थिएन, गुटबाजी धेरै थियो। माने त्यहाँ चाहिँ नि संस्थापक पक्षले चाहिँ नि इतर पक्ष पेले पेले थियो, त्यो पक्का कुरा थियो, त्यहाँ दम्ब चाहिँ थिएन। त यो चाहिँ पक्का थियो कि उनमा चाहिँ नि टर्मोइल चाहिँ थियो, टर्मोइल चाहिँ प्रशस्त थियो। अब माओवादीमा त माओवादी बिलाइ नै सक्यो, 8-9 दलमा बिलाएर गइसक्यो, सब माओवादीको कुरा सिद्धिहाल्यो, त्यो त्यहाँ दम्बको कुरै भएन, हिस्ट्री भयो, हिस्ट्री।
माओवादी त हिस्ट्री भइहाल्यो नि अब होइन। जुन सर्वसत्तावाद बालुवाटारमा बसेर लाद्न खोजेका थिए केपी ओलीले, त्यहाँबाट नेपाली युवाले हटाइसके पछाडि अहिले पार्टीभित्र पनि फेरि उहाँ त्यही प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन।
या त्यही
अब उहाँले जसरी देश होइन सिंहदरबार खरानी बनाउनु भयो, अब एमाले पनि खरानी बनाएर मात्रै छोड्ने हुनुभयो भन्दैछन्।
त त्यसको म त बुझिनँ, त्यो एमाले भित्र त्यतिसम्म बाबा माथिल्लो तहका नेताहरू छन्, यस्तो ओलीले यतिसम्म गर्दाखेरि पनि ट्विक्क पनि नबोलेर माने दरबारी जस्तो भएर त्यो पोलिट ब्युरोको त्यो मिटिङमा पनि यत्तिकै सय बसेका छन् ओलीको अघितिरमा। के हो यो?
त्यही त
माने उसलाई त कन्ट्रोल त केही गर्नु सक्नु पर्थ्यो।
विष्णु पौडेल, प्रदीप गेवाली जस्तो मान्छे पनि त्यो लत्रा देख्दा चाहिँ छक्कै पऱ्यो कि मैले।
सबै शङ्कर पौडेल लौरी माने खुट्टै चाटेर बसिरहेका छन्। एउटा बल्ल आएर ईश्वर पोखरेल चाहिँ कमसेकम चाहिँ नि अलिकति चाहिँ नि अहिले चाहिँ नि उ दिए, चुनौती चाहिँ दिए। फर्स्ट टाइम कसै चुनौती भीमरावले पहिले दिए, उनीहरूले त निष्कासन गरिहाले। त ईश्वर पोखरेल चाहिँ निकाल्न अलिक गाह्रो छ, किनभने उनको स्टेचर त्यस्तै छ। त्यसले कमसेकम एउटा व्यक्ति त्यहाँ देखियो, आज चाहिँ अष्टलक्ष्मी शाक्य देखियो, एउटा फिमेल भएर पनि त्यतिसम्म स्ट्यान्ड चाहिँ लिएको छ है। बाँकी त सबै चाहिँ दास दास हनुमान दास झोलेहरू। अनि कसै यिनले त ओलीलाई त कमसेकम चेक त गर्नु पर्थ्यो, आफ्नो नेताले पार्टीले खत्तम पार्न थालिसक्यो
होइन, अनि कसरी चाहिँ एमाले तपाईँको चुनावमा जान्छ भन्नुहोस् त? जो चाहिँ बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा बसिरहँदाखेरि देश जोगाउन सकेन, सिंहदरबार जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन, संसद भवन जोगाउन सकेन, त्यत्रा बालबालिका जोगाउन सकेन, अनि उसले फेरि देश जोगाउँछ भनेर उसैलाई टाउकोमा बोकेर हिँड्ने एमालेहरू साँच्चैकै मान्छे हो नि त सर?
नै। अहिले त इलेक्सनमा जाँदाखेरि त जनताको विचारमा त एमाले अहिले एकदम खस्किएको छ, एकदमै खस्कियो। उनले स्ट्यान्ड लिएर होइन, ओलीजी तपाईँ हाम्रो नेतृत्व गर्नुभएको थियो, प्रधानमन्त्री हुनुभयो, त तपाईँले जे गर्नुभयो तपाईँले चाहिँ नि मैले कतै पनि क्षमा याचना गर्नु भएन, दुःख प्रकट गर्नु भएन, अब हामी त सहँदैन भनेर कमसेकम भित्र आवाज त उठ्नु पर्थ्यो। त एमाले झोलेहरू जति छन् चुप लाएर बसेका हुनाले एमाले अब मुछ्यो। अब ओलीको त्यो रवैयामा एमाले मुसिया हुनाले एमाले प्रति जनताको नजर अहिले एकदम एकदम खराब छ, राम्रो छैन।
तर के गर्ने, फेरि महाधिवेशनबाट चाहिँ केपी ओली नै एकपटक अध्यक्ष चुनिएर आउने सम्भावना बढेर गयो।
ओ डेफिनेटली, किनभने हेर्नुहोस्, ईश्वर पोखरेललाई उनले विद्रोह गरे, उनलाई बधाई पनि छ, खुसी पनि लाग्यो मलाई, त्यो उनी जित्नेवाला छैनन्। किनभने झोलेहरू डरका डरले तर्सेर बसेका छन्, कोही चाहिँ नि केही फल आउला भन्ने आशाले बसेका छन्। सोझै दुईवटा कुरा छ त्यहाँ। त्यही एमाले भित्र चाहिँ नि मदेखि चाहिँ नि एमाले के पार्टी हो कि यो दास हनुमान दासको झुन्ड हो? यो झुन्ड पो देखिन्छ त, झोलेको झुन्ड कम्प्लिट, झोली झोलीको झुन्ड यिनीहरू।
होइन, अब हामीले भन्दाखेरि चाहिँ सर्वसत्तावाद होइन, उहाँको दम्ब र अहङ्कारले देश जल्यो भन्यो होइन। अब कतिपयले चाहिँ होइन भारत विरुद्ध चाहिँ उहाँले नक्सा जारी गर्दै हुनुहुन्थ्यो, नक्सा जारी गरेको कारणले गर्दा भारतसँगको दुश्मनी बढ्यो। त्यति मात्रै होइन, भिक्ट्री परेडमा गएर चाहिँ होइन सीसँगै हिँडिसके पछाडि अनि अमेरिका रिसायो, जापान रिसायो, अनि त्यस पछाडि यस्तो घटनाहरू घट्यो भन्छन् कि सर?
न त्यो सबै रवि, त्यो सबै उहाँ त्यो ओलीलाई चाहिँ नि उनका झोलीहरूले, उनका दासा हनुमान दासहरूले चाहिँ नि उनलाई चाहिँ नि बचाउ गर्न खोज्यो, त्यो के पनि होइन। मुख्य कुरा के भने युवाहरू रिसाएका रहेछ भयङ्करसँग, जनता जस्तै युवाहरू रिसाएका रहेछन् र उनलाई झार्नु थियो, उनलाई झारे, उनलाई भगाए। त्यसमा चाहिँ कुनै नर्थ कोरियाको कुरा पनि गर्नु पर्दैन, इन्डियासँग कुरा पनि गर्नु पर्दैन। The fact बरु के देखियो भनेदेखि राष्ट्रवाद व्यक्तिले चाहिँ नि यत्रो जलेको हेर्न सक्छ, यत्रो बच्चाहरूलाई मार्छ कसैले? राष्ट्रवाद भने के? तपाईँ माटोलाई केही गर्ने होइन, जनताले तपाईँ खुसी पार्ने पो त, सुखी पार्ने पो त। सुखी नेपाल समृद्धि नेपाल त उनीहरूले भनेकै थिए सुखी नेपाली भनेर। आज त्यो सबै नगर्ने राष्ट्रवाद चुच्चे नक्सा हाल्यो भन्दा चाहिँ इन्डिया रिसायो भनेर यो घटना गराएको हो। नो नो, अल रबिस, त्यो त एकदम रबिस।
ए साँच्ची साँच्ची तपाईँ जानुभएको थियो है भदौ 23 गते, हाम्रो बल्लै अलिअलि याद आयो, भदौ 23 गते तपाईँ माइती घरै जानुभएको थियो होइन?
या म गएको।
तर युवाहरूले इतिहास त रचे है।
युवाले इतिहास रचे पनि र इतिहास चाहिँ धेरै ठुलो धक्का पर्ने काम पनि गराए। उनले कन्ट्रोल गर्न सकेनन्, बुझेनन् कि आन्दोलन के हो। यी सबै एक कुरा सिकारु थिए, जोस भयङ्कर, होस पटक्कै नै। रिजल्ट के भइदियो भनेदेखि उनले जे त्यसपछि जे गरे विद्रोहसम्म एकदम गजब। त याद गर्नु होला, विद्रोह गर्न सहिलो छ, त्यसलाई कन्ट्रोल गर्नुपछि सम्हाल्नु एकदम गाह्रो हुन्छ। र तिनीहरूले चाहिँ नि र इतिहासमै भयङ्करै रचे। एउटा स्टुडेन्टहरूको विद्रोह त्यो पनि सत्ता प्राप्तिको लागि थिएन, त्यो प्योर शुद्धिकरणको थियो। हेर्नुहोस् कति ठुलो काम गरे संसारमा, अद्वितीय यो रेभोल्युसन थियो। कुनै पनि संसारमा यस्तो रेभोल्युसन सत्ताको लागि मात्रै हुन्छ, यो त्यो थिएन। भनेदेखि अद्वितीय रेभोल्युसन नेपालमा भयो, तर त्यो अद्वितीय रेभोल्युसन अद्वितीय हिसाबबाट खत्म पनि भयो।
तर त्यो रेभोल्युसनलाई पनि सत्ताको लागि मात्रै हो भन्ने जस्तो पार्नको लागि अहिले केही युवाहरूलाई चाहिँ फेरि माइन्ड वास गर्न थालेका छन्, ब्रेन वास गर्न थालेका छन्।
हो। अहिले त एक अब जेनजी त अब एज अ ग्रुप त रहँदै रहेन, सबै माने युवाहरू हुन्, आफ्नो बाटो लागिहाले। तर एक ग्रुप चाहिँ यही संविधान मान्छु, यही प्रधानमन्त्री हामीले छाने हो, यही हो भनेर भनिरहेका छन्। अरू बाँकी चाहिँ भने हामीलाई धोका हुनुसम्म धोका भनिसके, कति ग्रुप चाहिँ नि पार्टी खोल्न गइसके। सो युवाहरू हुने जेनजी भने के हो? यो जेनेरेसन मात्रै त हो नि। जेनेरेसनमा विभिन्न युवाहरू हुन्छन्,
डाक्टर साहब, त्यो प्रधानमन्त्रीको कुर्सीमा चाहिँ के हुन्छ? जो मान्छे आएर राख्दा पनि केही फरक कुरा चाहिँ पाइएन नि।
किनभने त्यो पावर धान्न गाह्रो हुन्छ युवराजी। अलिकति अध्यात्मक हिसाबले सोच्नुहोस् न, तपाईँले जहिले पनि पावर त धान्न असाध्यै गाह्रो हुन्छ, पावर धान्ने क्षमता चाहिन्छ। एक्जाम्पल
भनेपछि बाहिर बसेर उहाँले हुङ्कार गरेर बोले जस्तो कुर्सीमा बसेर चाहिँ गर्न गाह्रो रहेछ है।
हो, देखियो 5 दिनमा सबै भ्रष्टाचार तलाउँछु लायो त।
खोइ त,
हो, यो सरकारलाई चाहिँ नि खालि राजीनामा गरेर पुग्दैन, सरकारले त दण्ड दिनुपर्छ भन्थ्यो। अहिले चाहिँ सरकार त म दोष दिन सक्दिनँ भन्छन् भए।
अनि लाज लाग्दैन त अनि?
यस्तो व्यक्तिले कस्तो कस्तो फैसला दियो होला, म त अचम्म लाग्छ अहिले। उनको चाहिँ सुप्रिम कोर्ट चिफ जस्टिसको कालमा कस्तो फैसला दियो होला बाबा, म त लाग्छ कि माने फैसला त मलाई अचम्म कस्तो दियो होला मलाई थाहा छैन। त पोइन्ट is कस्तो बोली फेर्ने बाबा, के को लागि फेरेको, के को डर उनलाई? उनी जिन्दगीमा नपाउने प्रधानमन्त्री पद पाएकी छन्, उनले त यसमा म देखाउँछु के गर्न सक्छु, देखाउनु पर्ने हो। तर पहिलो दिन खुट्टा खुस्काइन्, पहिलो दिन खुट्टा खुस्काइदिन्, पहिलो रातै खुट्टा खुस्काइदिन्। उनले चाहिँ नि यही संविधानमा चाहिँ शपथ खाइदिन्, सिद्धिहाल्यो कुरा, खत्तम, that's the end of it.
सिद्धिहाल्यो।
अनि त्यहाँ मतलब अन्तरिम संविधान जान सकिएन। अन्तरिम संविधानमा यस्तो रेभोल्युसनपछि अन्तरिम संविधान नगई कहीँ हुन्छ कि? हामीले 62को आन्दोलनमा हामीले 46को चाहिँ उसलाई संविधान टेक्या हो त, अथवा हामी 46 सालको आन्दोलनमा पञ्चायतको चाहिँ संविधान टेक्या हो त? अहिले आएर चाहिँ हामी त्यही संविधान किन टेकेको थियो? सुशीला कार्कीले टेक्दिन, टेक्ने बित्तिकै चाहिँ सबै गयो, खतम भयो। अनि अन्तरिम संविधान सकिएन, शपथ खाइदिन्।
भनेपछि जेनजीको आन्दोलन होइन, जेनजीले बगाएको रगत खेर गयो।
जेनजीले बगाएको रगत खरेको यो त विध्वंस जे भयो खत्म भयो। नेपालले भोग्नसम्म नेगेटिभ इम्प्याक्ट भोग्यो जेनजीको रेभोल्युसनबाट, जुन चाहिँ नि धेरै पोजिटिभ इम्प्याक्ट हुनुपर्ने थियो, कम्प्लिटली नेगेटिभ भएर गइदियो। द्याट्स दुःख लाग्छ त्यो हामीलाई।
तपाईँले उठाउनु भएको पनि एजेन्डा थियो नि, जस्तो मसँगकै इन्टरभ्यूमा धेरै लामो समयदेखि, I think last इलेक्सनदेखि नै उठाउनु भएको थियो, अब हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा नगए हुँदैन भन्नुभएको थियो।
या एब्सोल्युटली
जेनजीले पनि त्यो कुरा तपाईँको एकदम स्ट्रङली उठाउँदै आएको, तर अब संविधान यथावत राख्ने भइसके पछाडि निर्वाचन लडेर आऊ अनि आफै संविधान संशोधन गर भने पछाडि त त्यो यथास्थितिवादी भइहाल्यो।
उठाएको थियो। त्यति मात्रै त्यहाँ त्योभन्दा अगाडि त के भनेदेखि त्यो जेनजीकै एक ग्रुप चाहिँ समूह चाहिँ जो शपथ खुवाउँदाखेरि त्यहाँ थिए, तिनीहरूले के भन्छ भने हामी यही संविधानमा हामीले कहीँ नमान्ने छ र, हामी यही संविधान मान्ने हो, हामी त चुनावमै जाने हो जुन भन्थ्यो नि, त्यही ग्रुपले सबै बिगार्यो कि। अर्को ग्रुप जेनजी त भन्छ हामीलाई धोका भएको छ। र बुढा त के थियो भने अहिले इलेक्सन मेरो लागि युवराजजी, मेरो लागि चुनावमा जाने भनेको छ नि, पहिले चुनाव हुन्छ हुँदैन भिन्नै कुरा हो, चुनावमा जाने कुरा मेरो लागि चाहिँ अर्थ नव्यर्थ हो। किन भनेदेखि मेरो लागि चुनाव हुनु थियो भने कार्यकारी चुनाव हुनुपर्थ्यो। अहिले यसपालिको चुनाव चाहिँ कार्यकारी हुनुपर्थ्यो। त्यसोमा चाहिँ कमसेकम चाहिँ नि जेन्युन चाहिँ पार्टीबाट पनि आउन्, तर युवाहरू इन्डिपेन्डेन्ट आउनु पाउँथे, कति राम्रो हुन्थ्यो। अन्तरिम संविधानमा गएर त्यति मात्रै बन्दोबस्त गर्दा भएदेखि र सानो संसदको बन्दोबस्त गर्दा भएदेखि र फास्ट ट्र्याक भ्रष्टाचारीहरूको लागि एउटै अदालतबाट सबै फैसला हुने गर्दा भएदेखि त कुरो सिद्धिहाल्थ्यो। तर त्यत्रो चान्स हामीले खत्तम पारेन, किन राष्ट्रपति पौडेलजीले यो यही संविधानमा संविधान टेकाइदिनु भयो, सुशीला कार्की त्यो मानिन् गर्दाखेरि त अनि भोलिपल्ट भन्नु पऱ्यो कि चाहिँ नि म त केही गर्न सक्दिनँ, म चुनावी सरकारमा भनिदिइहालेँ, भोलिपल्ट सिद्धिहाल्यो कुरा।
भनेपछि सुशीला कार्कीलाई चाहिँ यही संविधान टिकाउनकै लागि ल्याइएको रहेछ होइन?
यो संविधान भनेको चाहिँ राष्ट्रपतिले मैले दलहरूको परामर्शमा चाहिँ यो संविधानलाई टेक राखे जस्तो जस्तो राखेको छु, कुनै पनि चेन्ज गरेको छैन, खालि संसद मात्रै मैले चाहिँ यो उ गरेको छु भनेको मात्रै भनेपछि अब प्रचण्डले अस्ति पनि भने सुशीला कार्की ल्याउनुमा त हाम्रो कुनै हात छ भनिसके। सो चाहिँ दलहरूले त यहाँ त कम्प्लिट जेनजीको आन्दोलनलाई त यसरी खत्तम पार्दै के भन्नु, र जेनजीको एउटा समूह छ नि त्यसलाई मैले सरकारी जेनजी भन्ने गरेको छु, सरकारी जेनजी।
सरकारी
त्यो सरकारको जेमा समर्थनमा गरेर अहिले जुन अहिलेको जेनजी छ त्यसलाई मैले सरकारी जेनजी भनेको थिएँ, संविधान यही हाम्रो ठिक छ, सुशीला कार्की हाम्रै हो भनेको थिएँ।
ए सुदन गुरुङवाला जेनजी हो क्या?
अब चाहिँ नि अर्को कोही एमाले जेनजी भएको छ अहिले, कोही चाहिँ अर्को जेनजी भएको छन्, कोही पार्टीबाट जेनजी भएको छन्, कोही चाहिँ दुःख पाएका जेनजी छन्, कोही घाइते जेनजी भएका छन्, कोही चाहिँ नि अब जेनजी अनेक जेनजीहरू
अरू त अरू ती तपाईँले भन्नुभयो नि ती सरकारी जेनजी र ती अवसरवादी जो जेनजीहरू छन् तिनीहरूलाई त्यो सडकमा रगत बनाउने बगाउने जेनजीहरू र खुट्टा गुमाउने, हात गुमाउने, छातीमा गोली बोकेर अहिले पनि बाँचिरहेका जेनजीहरूको चाहिँ आँसुको पाप लाग्छ जस्तो छ क्या सर?
हो। बस हो, पाप त धेरै नै लाग्छ, त्यति मात्र होइन।
किन भन्नु न, अबको निर्वाचन पछाडि पनि काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरू केही आउने देखियो त?
उनीहरू मैले के देख्छु भने मेबी हर्क साम्पाङले आफ्नो केही न केही सिट ल्याउँछन्, उनको त्यो पकड राम्रो छ, कुल
झन् गन्जगोल हुने भयो। ओहो, ओलीको एरियामा हर्क साम्पाङले त चमत्कारै गरेको छ हिजो।
उसले गर्छ। हिजो ठुलो त्यत्रो चाहिँ जुलुसहरू निकाल्यो, हिजो आमसभा नै गर्यो। र मेरो विचारमा हर्क साम्पाङले राम्रो त्यहाँ नम्बर ल्याउँछ, कुलमानले पनि राम्रो नम्बर ल्याउन सक्छन्, कुलमानले पनि ल्याउँछन्। तर कुलमानको एउटा कुरा के छ भने उनले जुन 43 करोडको जुन चाहिँ आरोप लागिरहेको छ त्यो क्लियर चाहिँ हुनुपर्छ। उनले त्यो कुलमानले त्यो क्लियर त गर्नै पर्छ, नत्र रवि लामिछानेको हालत हुन्छ।
रवि लामिछानेसँग मिल्न जान खोजिरहेछन् रे उनी, अनि सभापति दे जाने रे।
यसो त्यो अब हेर्नुहोस्, अब कुरा के छ भने रवि लामिछाने मिल्नु डजन्ट म्याटर, तर कुलमानको 43 करोडको कुरा अहिले नै त्यो भारी बिसाएर मात्रै पोलिटिक्सभित्र पसे राम्रो हुन्थ्यो, नत्र रवि लामिछाने त्यो भ्रष्टाचारको पोकै ल्याएर आएपछि आज उनको यो दशा भइरहेको छ। कुलमानले त्यो सिक्यो त्यो सिक्नुपर्छ भयो। रवि लामिछानेसँग उनले केही सिक्नु छ भने पार्टीमा अब त नगर, तर सिक्नु छ भनेदेखि उनले जे गल्ती गरे तिमी गल्ती नगर। रिमेम्बर तपाईँ जब चाहिँ नि रवि लामिछानेको त्यो कान्तिपुरले त्यो कुरा उठायो नि, हामीले के भनेको थियौँ, इमिडिएटली मानहानिको मुद्दा हाल रवि र त्यहाँदेखि यो कुरा क्लियर गर भनेको थियौँ। रवि लामिछानेले मुद्दा त हाले, त्यसलाई के पनि गरेन, रिजल्ट के भने अनि सरकारले खेदै खेदै गरिहाल्यो। अनि आजको दशा त्यही हो।
कान्तिपुरलाई मानहानिको मुद्दा हाल्ने त काम हिम्मतै छैन कसैको।
मैले भनेको थिएँ हाल केही न केही टुङ्गो त कोर्टबाट केही टुङ्गो त लाग्थ्यो, अब तिमी गरेनौ गरेनौ नगरेपछि अनि दोषी तिमी दोषी छौ भने त सबैलाई परिहाल्यो सिधै।
होइन, तर वास्तविक चाहिँ के भने यो जेनजीहरू नि एक भएर आउन सकेनन्, उनीहरूले कुनै आफ्नो पार्टी चाहिँ तपाईँको स्ट्यान्ड गराउन सकेनन् होइन। उनीहरू चाहिँ पुराना राजनीतिक दलहरूसँग भिड्नको लागि सडकमा जसरी जोस देखाए राजनीतिमा त्यो जोस देखाउन सकेनन् नि त सर।
यस्तो नि युवराजजी, तपाईँ अन्डरस्ट्यान्ड गर्नु, जेनजी भने के हो? It's a generation.
भनेपछि हावाहुरी मात्रै।
होइन, जेनेरेसन भनेपछि तपाईँ युवा वर्ग, त्यो एज लिमिट जुन छ नि त्यसभित्र त हरेक युवा त जेनजी पुस्ता भइहाल्यो नि। सो के how can all युवा बी वान हो? यिनीहरूले पार्टी खोलेर अब एउटा भिन्दै हुन्थ्यो, तर त्यो होइन। यिनीहरूको त्यो यो साँच्चै भने सञ्जालको चाहिँ नि यो विद्रोह थियो।
सञ्जाल माध्यमबाट यो विद्रोह चलेको हो। यो कुनै चाहिँ नि नेतृत्व पनि ठिक खास केही थिएन, सञ्जाल मार्फत चाहिँ सुरु भयो, कसैले सुरु गरे, गरेपछि अगाडि बढ्यो, त्यो मात्रै भएको यो। तर अनफर्चुनेटली ग्रुप पनि भएन, नेतृत्व पनि भएन, के गर्ने अगाडि त्यो पनि होस भएन। माग एकदम ठिक थियो, माग पर्फेक्ट ठिक थियो, 5-6 वटा माग थियो, पर्फेक्ट थियो, तर अनफर्चुनेटली अगाडि लग्न यिनको चाहिँ नि उनै रहन्छ, त्यो प्रोग्राम प्लान पोलिसी केही पनि रहन्छ। अनि के गरे, सबै सुम्पिदिए। हामीले सुने बालन शाहलाई सुम्पिदिए, बालन शाहले चाहिँ नि सबै प्रधानमन्त्री उनकै चाहिँ सिफारिसमा, गृहमन्त्री पनि उनकै मान्छे, उनले भरिदिए, सिद्धिहाले कुरा। हामीले सुने त्यही हो।
होइन, बालेन शाहले नै धोका दिए भन्ने कुरा पो आयो त।
आयो, हो, आइरहेछ अहिले।
बालेनलाई नै प्रधानमन्त्री बनाउन खोजेका थिए जेनजीले, तर बालेनले मानेनन् होइन। अनि त्यसकारण बालेनले चाहिँ उनीहरूलाई धोका दिए भनेका छन्। हुन त यति बेला बालेनलाई पितृशोक परेको छ होइन, उहाँको बारेमा धेरै आलोचना नगरौँ। तर अस्ति बेलुका कुलमान घिसिङले बालेन शाहसँग बसेको फोटो तपाईँको पोस्ट आइसके पछाडि होइन, धेरैले चाहिँ अब बालेन पनि पार्टी खोल्ने तयारीमा छन् कि भन्ने आशंका गरेका छन्।
अब त सिद्धियो नि, यो अब त खोल्न पाउँदैन, अब त त्यो टर्मै सिद्धिसक्यो। इलेक्सन कमिसनले दिएको चाहिँ नि पार्टी खोल्ने समय त सिद्धियो,
अब इलेक्सन पर्पजको लागि दर्ता गर्ने पनि सक्यो।
सिद्धियो। उनले एक्सटेन्सन गर्यो भने भिन्नै कुरा हो।
अनि पछाडि उनी कुनै पार्टीमा
अहिले त मैले सुनेको छु त्यो टाइम सिद्धियो अरे, दर्ता गर्ने सिद्धियो।
त्यही त त्यो जेनजीहरूलाई तपाईँको एक बनाएर लान सक्ने एउटै पात्र थिए बालेन शाह।
उनले एक त के भनौँ, उनलाई चाहिँ हामीले हेर्दाखेरि उनलाई चाहिँ नि गडफादर जस्तो उनले काम गरेका रहेछन्। तर त्यसमा के देखियो भने फाइदा आखिर कसलाई भयो भनेदेखि जेनजीलाई पनि फाइदा भएन, जेनजीको विद्रोहलाई पनि फाइदा भएन, बालन शाहलाई फाइदा भयो। फाइदा कसरी भयो भने प्रधानमन्त्री उनको सिफारिस, गृहमन्त्री आफ्नै हाले।
किन?
त्यो नेचुरली फाइदा त यसो हेऱ्यो भने त न जेनजीका युवाहरूलाई फाइदा भयो, जेनजीको रेभोल्युसन त फाइदा हुँदै भएन, मुलुकलाई त फाइदा हुँदै भएन, नेगेटिभ मात्रै हो। तर फाइदा कसलाई भएको छ भने बालन शाहलाई मात्रै भएको छ।
युवा मन्त्री पनि बालेन निकटै छन् नि, युवा तथा खेलकुद मन्त्री।
सबै भनेपछि अगर कसैलाई फाइदा भएको छ यो यत्रो विद्रोहबाट, यत्रो विध्वंसबाट देशमा अरबौँ खर्च हुँदाखेरि फाइदा भयो भनेदेखि सुशीला कार्कीलाई फाइदा भयो। प्रधानमन्त्री जिन्दगीमा हुन नपाउने मान्छे प्रधानमन्त्री भइन्, गृहमन्त्री जिन्दगीमा हुन नपाउने उनी भए। बाँकी महावीर पुन उनीहरू त आफ्नो पार्टी पनि खोल्न सक्थे, मन्त्रीपछि हुन सक्थे, त्यो भिन्नै कुरा हो। तर फाइदा जेन्युन डाइरेक्ट फाइदा बालन शाहलाई भएको छ।
सर, हर्क साम्पाङको क्रेज चाहिँ किन बढेको हेर्नुहोस् त, न उनले पेट्रोल बाँडेका छन्, न दारू रक्सी बाँडेका छन्, न मासु भात बाँडेका छन्, तर उनको पछाडि चाहिँ इलाममा जाँदा त्यस्तै छ, ताप्लेजुङमा त्यस्तै छ, हिजो त केपी ओलीकै गृहनगर दमकमा पनि त्यो देखियो होइन।
यस,
अब उहाँ बुटोल होइन, सुदूरपश्चिम कता कताको यात्रा गर्दै हुनुहुन्छ, देशव्यापी लहर आउला जस्तो पो देखियो त सर।
देशव्यापी लहर चाहिँ त आउँदैन, तर हर्क साम्पाङको त्यो एरियामा के यो बिर्सिनु हुँदैन कि हर्क साम्पाङ कस्तो व्यक्ति हुन्। उनले 10 वर्षसम्म उनले चाहिँ एन्टी गभर्मेन्ट नै भइकन हरेक त्यो एरियाको घर दैलोमा आमा दिदी बुवा भन्ने हिसाबले उनले चलेका थिए। यति राम्रो चाहिँ उनको सम्बन्ध जोडे उनले त्यो आफ्नो पुरा एरिया पक्कड गरे। र रिमेम्बर, पोलिटिक्समा पहिले आफ्नो एरिया पक्कड हुनुपर्छ, अनि के अरू एरिया हुन्छ। अब हर्क साम्पाङले आफ्नो एरियामा 10-10 वर्ष बिताएर मेयरसम्म पुगे। मेयर भएपछि पनि उनले राम्रो काम गरे र मेयर भएपछि उनलाई सबै दलहरूले दुःख दिन खोजे, त्यही पनि उनले अडिग भएर बसे र चाहिँ उनले चाहिँ आफ्नो काम गरे र धरानलाई राम्रोसँग उनले चाहिँ व्यवस्थित गरेका छन्। त्यो पानी पनि ल्याए उनले। भनेपछि त्यतिसम्म काम गरेर हर्क साम्पाङ उनले पनि काम, जस्तो कुलमानले आफ्नो काम क्षमता देखायो, हर्क साम्पाङले देखायो। र हर्क साम्पाङ के छ, उसको बेस पनि छ, उसको जनजाति बेस छ, कुलमानको पनि बेस छ र कुलमानको चाहिँ पहिचान मुलुकभरि भइसकेको छ। हर्क साम्पाङको पहिचान मुलुकभरि भएको चाहिँ छैन, त्यति मात्रै फरक छ दुईवटामा। त्यही मैले अहिले नयाँ पार्टीहरूमा अहिले मैले आएँ माने आँखा लगाएर हेर्ने चाहिँ नि दुईवटै पार्टी छन्, हर्क साम्पाङको र कुलमानको।
होइन, कुलमानको पार्टी त खोइ तपाईँको फिल्डमा देखिया छैन नि त, ग्राउन्डमा देखिया छैन, तर हर्कको पार्टीले त ग्राउन्डमै भोलि।
दुईवटाले चाहिँ के गर्छ लाग्छ मलाई। अब उनले भोलि पार्टी खोल्दैछन्, भोलि उद्घाटन हुँदैछ उनको, भोलि उनको पार्टी उद्घाटन हुँदैछ। भोलि म सुन्छु 1:30 बजी उद्घाटन हुँदैछ उनको पार्टी, अब घोषणा गर्ने पार्टी भोलि।
कुलमान र हर्कमा तपाईँलाई छान्नु पर्दा चाहिँ को बेटर जस्तो लाग्छ सर?
कुलमानले हामी सबैलाई देखिने गरिकन क्षमता देखाइसके, हामी सबैको त्यस्तो दुःख पाएको हामीले उनले गरे। विद्युत प्राधिकरणमा हामीले देख्ने गरिकन पैसा जम्मा गरेर प्रफिटमा लगे। हर्क साम्पाङ पूर्वमा परे, हामी त्यति ज्ञान चाहिँ छैन, तर हामीले पहिलेदेखि भन्थ्यौँ चारजना हाम्रो आँखामा थियो, हर्क साम्पाङ, रवि लामिछाने, हमालजी र बालन हाम्रो नजरमा थिए, कुलमान नजरमा थिएन। तर कुलमानले चाहिँ लोड सेडिङ टाइममा खुब हामी सबैको चाहिँ मन जितेका हुन्। अब अहिले आएर कुलमान पनि त्यहाँ जोडिएका छन्। त्यो हर्क साम्पाङ हाम्रो नजरमा थिए किनभने इन्डिपेन्डेन्टमा उनी एउटा स्ट्रङ क्यान्डिडेट थिए, उनी आए तर उनको अहिले देशव्यापी रूपमा त्यो पहिचान छैन। कुलमानको देशव्यापी रूपमा पहिचान चाहिँ छ। त्यसैले दुईटामा छान्न पनि अलिक गाह्रो चाहिँ छ, तर दुइटै जनजाति बेस छन्, दुइटैको चाहिँ आफ्नो बेस छ र चाहिँ नि दुइटैले उसले पनि क्षमता देखाइसक्यो, यसले पनि क्षमता देखाइसक्यो, दुइटामा छान्न गाह्रो छ।
अब रासोपाको चाहिँ के हो सर? अब रासोपा पनि तपाईँको विवेकशील साझासँग होइन एकता घोषणा गरिसक्यो होइन,
त्यो त विवेकशील साझा उसमा विलय हुन गएमा थियो।
विलय हुन गयो।
विवेकशील साझा त उसमा विलय हुन गएको, उसको कुनै अस्तित्व छैन। विवेकशील साझाको त कुनै अस्तित्व के अरे
रन्जु दर्शनाले गलत गरिन् भन्ने पनि देखे धेरैजना, रन्जु दर्शनाले गलत अविवेकी यात्रा गरिन् भन्ने पनि छन् क्या
उनी चाहिँ केमा थिइन् उनी?
विवेकशील साझा
या उनले त्यहाँ जुन पसे यिनीहरू त त्यो आफ्नो अस्तित्व गुमाउन पसेका हुन्।
ए अस्तित्व गुमाउन पसेको।
किन आखिर पक्कड त अहिले रासपाकै छ नि त। रासपाको दुई तिनजना छोडे तापनि रासपा अहिले एक ढिकामै छ र रवि लामिछानेको इमेज बिग्रिएको छैन। हेर्नु चाहिँ बताउँ, रवि लामिछाने जतिसुकै भने पनि हो, मलाई पनि लाग्छ उनीहरूले भ्रष्टाचार गरेका छन्, तर त्यो पनि पोलिटिक्स आउनु अगाडि गरेका हुन्, त्यो अन्जानमा भएको छ। त्यो उनले चाहिँ उनले जीवी राईले दिए, उनले लिइदिए, त्यति मात्रै हो। तर यतापट्टि चाहिँ उनको पकड गएको छ, फेरि जति सरकारले दुःख दियो नि जेलमा राखेर, त्यति उनलाई चाहिँ नि समर्थन प्राप्त भइरहेको छ। त्यसैले रवि लामिछाने पार्टी चाहिँ नि अहिले पनि उनले जस्तै पहिले गएको थियो अहिले पनि ऊ जितेर आउनु सक्छ, तर उसले आफ्नो चाहिँ नि अब त्यो इमेज अझै सम्पार्न पर्छ। ऊ काम नगरेर सरकारमा गएको थियो, त्यो गल्ती गरेको थियो, अब त्यो इमेज सपार्नु पर्छ। त्यो रविको चाहिँ नि नलेज प्लस माइनसमा चाहिँ ऊ पहिले जस्तै छ। हर्क साम्पाङ देखिसक्यो एउटा उदाउने सूर्य भइसकेको छ, कुलमान पनि उदाउने सूर्य भइसकेका छन्। रवि लामिछाने अहिले मध्याह्नको सूर्य भन्टार्नुहोस्, अब यता ढल्किने हो कि उता ढल्किने हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छु।
Thank you.